हामी भन्छौँ हाम्रो देशसँग ऊर्जा उत्पादनको प्रचुर सम्भावना छ र भू बनोटले त्यसलाई साथ दिएको पनि छ। तर आम जनता चाहिँ अन्धकारमा बस्न बाध्य छन्। ऊर्जा उत्पादनको सम्भावना रहेको नदीको पानी बगिरहेको छ, उद्योग धन्दा र कल कारखाना बन्द छन्। सरकारले 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेको छ, तर विगतको भन्दा काम गर्ने शैली चाहिँ के फरक भएको छ त? साझा सवालमा यो हप्ता हामी छलफल गर्दैछौँ। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। अहिले लोड सेडिङ दैनिक 7 घण्टा छ। विद्युत प्राधिकरणले यो बढेर दैनिक 10 घण्टाभन्दा बढी समय हुन सक्ने अनुमान गरिसकेको छ। यसको प्रभाव सबै क्षेत्र, उद्योग धन्दा, कल कारखाना, विद्यालय, शिक्षण संस्था र घरेलु काममा समेत परेको छ। तर सरकारले बिजुली उत्पादनमा व्यापक परिवर्तन ल्याउने र 2 वर्षभित्र प्रत्येक नेपालीको घरमा बिजुली पुर्याउने लक्ष्य लिएको छ। यस्तो महत्वाकांक्षी योजना पुरा गर्न सरकारले काम कहाँबाट सुरु गर्छ त, वा के काम गरेको छ अहिलेसम्म? जलस्रोत मन्त्री विष्णु पौडेल र निजी ऊर्जा उत्पादक हाइड्रो सोल्युसन्सका अध्यक्ष ज्ञानेन्द्रलाल प्रधान आज छलफलका लागि मसँग हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
त्यसै गरी यहाँ अगाडि दर्शक दीर्घाको अघिल्लो लहरमा हुनुहुन्छ सरकारले भनेको 10 वर्षको 10,000 मेगावाट बिजुली उत्पादनको योजनाकार मध्येका पछाडिपट्टिबाट त्यसलाई समर्थन र काम गरिरहनुभएका एकजना डाक्टर लक्ष्मीप्रसाद देवकोटा र विभिन्न पेसा व्यवसायमा संलग्न जलस्रोतमा लगानी गर्न इच्छुक विभिन्न क्षेत्रका व्यक्ति गरेर 60 जनाभन्दा बढी यहाँ उपस्थित हुनुहुन्छ। यहाँ सबैलाई स्वागत छ साझा सवालमा। म कार्यक्रमको पहिलो खण्ड सुरुवात गर्छु। हामी यो खण्डमा छलफल गर्नेछौँ ऊर्जाको अवस्था, माग र अभाव बीचमा के छ त सन्तुलन, यो विषयमा छलफल गर्नेछौँ। सुरुमै म मन्त्रीज्यू तपाईँलाई नै एउटा प्रश्न गर्न मन लाग्यो। बिजुलीको माग र आपूर्तिको अवस्था चाहिँ कस्तो छ, एकदम संक्षेपमा भनिदिनुहोस् न।
अब आजको मितिमा हेर्नुहुन्छ भने हामीसँग चाहिँ दैनिक आवश्यकता 750 मेगावाट छ र अहिले आपूर्तिको अवस्था 420 मेगावाट छ र
भनेपछि यो अवस्था विगतको वर्षहरूको भन्दा राम्रो हो कि नराम्रो हो त?
हामीसँग नपुगको अवस्था चाहिँ 330 मेगावाट छ। यो समस्याको समग्र समाधानका निम्ति सरकार तात्कालिक, अल्पकालिक र दीर्घकालीन उपायहरू अवलम्बन गर्दै यो समस्याको समाधान खोज्ने दिशामा अग्रसर भएको छ। जस्तो तात्कालिक समस्याको समस्या समाधानका निम्ति तात्कालिक उपायहरूको सन्दर्भमा भन्दाखेरिमा अब म राख्न चाहन्छु, जस्तो कि हामी अहिले चाहिँ जति पनि जलविद्युत परियोजनाहरू छन् ती परियोजनाहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने तयारीमा छौँ। दोस्रो, कम्ती खपत गर्ने चिमहरू, विद्युत उपकरणहरूको प्रयोगलाई प्रोत्साहित गर्ने, त्यसका निम्ति सरकारले पनि सहुलियतहरू प्रदान गर्ने त्यसको तयारीमा छौँ। हामीसँग चाहिँ जस्तो कि कोशीको बाढीबाट ढलेको ट्रान्समिसन लाइनले हामीलाई चाहिँ यो लोड सेडिङको मार अरू थप्ने स्थिति सिर्जना गरिदिएको छ। हामी त्यो टावर शीघ्रातिशीघ्र निर्माण गरेर त्यहाँबाट चाहिँ आपूर्ति भइरहेको बिजुलीलाई फेरि नयाँ परिप्रेक्ष्यमा निरन्तरता दिने तयारीमा छौँ। र त्यसका साथसाथै हामी
मन्त्रीज्यू, तपाईँका यी 3-4वटा कुरा सुन्दा एकदम ठिक लाग्यो, तर म तपाईँलाई यही बिचमा एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँले कम खपत गर्ने, एकदम चिमको सट्टामा सिएफएल किसिमको कम बिजुली खपतमा बढी उज्यालो हुने चिजलाई हामी प्रोत्साहन दिन्छौँ भनेर भन्नुभयो, त्यसलाई तत्काल लागू किन गर्नुहुन्न त?
त्यसका साथसाथ म नारायणजी, सरकार सिएफएल चिम लगायत कम्ती खपत विद्युत कम्ती खपत गर्ने उपकरणहरूको प्रयोगलाई शीघ्र कार्यान्वयनमा लिएर जाने तयारीमा छ। हामी चाहिँ त्यो शीघ्र मेरो ख्यालमा हामी करिब 2 हप्ताको अन्तरमा हामी यो गरिसक्छौँ, पक्का गर्छौँ।
कहिले त्यो शीघ्र भनेको? पक्का?
तात्कालिक रूपमा गर्ने उपायहरूमध्ये यो चाहिँ हामीले हाम्रा ट्रान्समिसन लाइनहरूको स्थितिलाई इम्प्रुभ गर्दै भारतबाट विद्युत आपूर्ति पनि गर्ने त्यसको पनि तयारीमा छौँ र विगतमा 60 मेगावाट आयात गर्ने हिसाबले एमओयु साइन भएको छ र त्यो 60 मेगावाट पनि
मन्त्रीज्यू, तपाईँले भन्नुभएको यी सबै काम तपाईँ मन्त्री भएको 3 महिना लगभग हुन लागिसक्यो, तपाईँले छिट्टै गर्छु भन्नुभयो, कहिलेसम्म गर्नुहुन्छ?
यी सबै कामहरू 3 महिनाका बिचमा गरिएका प्रयासहरू हुन्।
अब काम साँच्चै लागू चाहिँ कहिले कति भित्र हुन्छ?
त्यो सबै लागु हुने प्रक्रियामै छ, एक स्टेप बाई स्टेप यो हरेक इस्युमा प्रोग्रेस भइरहेको छ।
यतिखेरको यो अहिलेको बिजुली नपुगेको अवस्था साँच्चै सङ्कटकालीन अवस्था हो बिजुलीको हिसाबले?
अब नेपाल यति बेला ऊर्जा क्षेत्रमा सङ्कटपूर्ण अवस्थामा छ, सङ्कटकाल हो भनेर भन्न सकिने अवस्था छ।
त्यो घोषणा गर्न सक्नुहुन्छ तपाईँहरू? ज्ञानलाल प्रधान, साँच्चै यो ऊर्जाको हिसाबले सङ्कटको अवस्था हो अहिले?
विद्युत ऊर्जा भनेको 2% भन्दा कम ऊर्जा सप्लाई गर्ने क्षेत्र, 98% ऊर्जाको क्षेत्र भनेको तपाईँको दाउरा, बायोग्यास, गोबर, गुइठा, पेट्रोलियम पदार्थ आदि छन्। 2%मा तपाईँ यति चिन्तित हुनुहुन्छ भने यो 98%को पनि योभन्दा अझ विकराल अवस्था छ। राज्यले काम विगतमा गरेन हो, म 90% दोष चाहिँ विगतको राज्यलाई दोष दिन चाहन्छु, त कारवाही किन गरिन्न?
तपाईँले भन्नुभएको कारबाही कसलाई गर्ने, कहाँनिर गर्ने?
अनि होइन, कमसेकम उसले किन यो काम विगतमा किन काम हुन सकेन भनेर हामीले खोजी नीति गऱ्यो भने त्यसले हामीले एउटा मार्गदर्शन गर्छ भविष्यको लागि। तर हामी के गर्छौँ, कहीँ गल्तीले यो सरकारले पनि काम गरेन भने फेरि के भन्छ, भविष्यको सरकारले फेरि के भन्छ, फेरि ए विगत सरकारले गरेन। त्यस कारण चाहिँ नेपाली जनता चाहिँ जहिले पनि अँध्यारोमा बस्ने भयो। त्यस कारण म के भन्छु भने पहिला विगतलाई कोट्याउनु जरुरी छ। तर ऊर्जाको सङ्कट यस्तो छ कि एक किसिमले हामी क्यान्सरको तेस्रो स्टेजमा पुगिसकेका छौँ, या देश खतम हुन्छ या तपाईँको हामी चाहिँ मुस्किलले बाँच्छौँ।
ठिक छ, तपाईँले भन्नुभएको 10,000 मेगावाट 10 वर्षको प्रसङ्ग केही बेर पछि नै कुराकानी गर्छौँ। तपाईँले नै भन्नुभएको जुन प्रसङ्ग विगतमा जसले गल्ती गरे त्यसलाई कोट्याउने कुरालाई लिएर नेपाल विद्युत प्राधिकरण भार सम्प्रेषण केन्द्रका निर्देशक शेरसिंह भाटसँगको कुराकानी यहाँनिर राख्न चाहन्छु।
बिजुलीको मागको वृद्धि दर चाहिँ वार्षिक चाहिँ 10% हिसाबले माग वृद्धि भइराखेको छ। तर यसलाई सम्बोधन गर्नको लागि चाहिँ नयाँ विद्युत केन्द्रहरू निर्माण गरेर विद्युत आपूर्तिको चाहिँ वृद्धि दर चाहिँ हामीले गएको केही समयदेखि चाहिँ विस्तार गर्न सकेका छैनौँ र लामो समयदेखि चाहिँ हामीले नयाँ आयोजनाहरू जसले कि उल्लेख्य रूपमा चाहिँ विद्युत आपूर्तिलाई चाहिँ सघाउन सक्छ, नयाँ बनाउन सकेका छैनौँ।
कति वर्ष भयो साँच्ची पावर नबनेको, पावर हाउस खास गरी?
अब पछिल्लो समयमा चाहिँ हाम्रो चाहिँ महत्त्वपूर्ण पावर हाउस बनेको कालीगण्डकी हो। कालीगण्डकी पछि त झन्डै 8-10 वर्षै भइसक्यो, नयाँ त्यत्रो त्यो साइजको पावर हाउस आएको छैन।
बिजुलीको माग चाहिँ प्रत्येक वर्ष 10% दरले बढ्ने, तर 10 वर्षसम्म अर्को नयाँ प्लान्ट नै नबन्ने, योजना न।